स्कुल र बसहरू चाहियो, अब होस्टेलहरू चाहियो नजिक। अब हिजोको जस्तो एकदम टाढा छैन स्कुलहरू, स्कुलहरू नयाँ प्रकारले चलाउनु पर्दछ। त्यसकारणले यो चुनौतीपूर्ण कुरा छ। यसमा भोट बिग्रिन्छ कि भनेर नकाप्नु होला। मैले अहिले भन्ने कुरा, म पनि निर्वाचित जनप्रतिनिधि हुँ, यहाँ चाहिँ एकदम गाह्रो पर्छ, मैले बुझ्दछु त्यो समस्या, तर यो नगरिकन हुँदैन। हामीले यो दक्षिण एसियाको एकदम पुरानो देश हो, कयौँ देश थिएनन्, नेपाल त्यस्तो पुरानो देश हो। एउटा समय यो जागृत भएको ठाउँ हो, यो जनकको भूमि हो, यो बुद्धको भूमि हो, यो आदियोगीको भूमि हो। पहिले नै धेरै महत्त्वपूर्ण कुरा यो भूमिले उत्पादन गरेको थियो। अरू मान्छेहरू यहाँ ज्ञान लिन आउँथे, ह्वेनसाङ भन्ने चीनका यात्रु यो बाटो हुँदैतिर गएका थिए। हाम्रा वरिपरि त्यस्ता महत्त्वपूर्ण शैक्षिक कामहरू भएका थिए। बीचको कालखण्डमा हामी अँध्यारो युगमा पस्यौँ, अज्ञानतामा भयो। यो गार्गीको क्षेत्र हो, बहस गर्थे महिलाहरू, उनीहरू यस्तो ढङ्गले बहस गर्थे, तपाईँलाई थाहा छँदैछ। विद्यापतिले यतैतिर आएर चाहिँ आफ्ना रचनाहरू सिर्जना गर्नुभएको थियो। यस्तो ठाउँ हो यो। तर सामन्तवादले यसरी क्रूरपूर्वक हामीलाई लुट्यो, शोषण गर्यो, उत्पीडन गर्यो। कि वास्तवमा भन्नुहुन्छ भने बागमती सफा गर्न पनि गणतन्त्र आउनु पर्यो। हालत यो हो। यो बेलामा हामी समृद्ध नेपाली, सुखी नेपालीको अहिलेको जो राष्ट्रिय आकांक्षा छ, त्यो आकांक्षालाई पुरा गर्ने महत्त्वपूर्ण पक्ष भनेको शिक्षा हो। शिक्षालाई पूर्वाधारको पनि पूर्वाधारको रूपमा लैजानुपर्छ। म यतिखेर शिक्षा मात्रै होइन, विज्ञान र प्रविधि मन्त्री पनि हुँ। विज्ञान र प्रविधिले नयाँ फड्को मारेको छ। हामी पनि अन्तरिक्षमा प्रवेश गरौँ। हाम्रा नेपाली अनुसन्धानकर्ताहरूले बनाएको अन्तरिक्ष हामीले यतिखेर परिक्रमा गरिरहेको छ, नेपाललाई हेरिराखेको छ। हामीले साइन्स म्युजियमहरू बनायौँ। अस्ति मात्र 1 गतेको दिन हामीले विज्ञान प्रविधि नीति हामीले सार्वजनिक गऱ्यौँ। चाँडै तपाईँहरूको बिचमा शिक्षा नीति आउँदैछ। विविध चरणका छलफलहरू सकेर नीति अन्तिम चरणमा पुगेछ, नीति चाँडै आउँछ। नीतिको आधारमा आउने हिउँदे अधिवेशनमा मैले अरू विधेयकहरू ल्याउने छु। हतार हतारमा ल्याउन सकिन्थ्यो, तर यो राष्ट्रिय सवाल हो। यो व्यापक यसले छलफलको माग गर्छ, त्यसैले अलिकति समय हामीले लिएका छौँ। म विशेष गरेर आजको कार्यक्रममा तपाईँहरूलाई मैले भन्नुपर्ने केही विषयहरूमध्ये यसलाई नमुना स्कुलको रूपमा यसका तीनवटा पक्षमा व्यवस्थित ढङ्गले ध्यान दिनुहोस्। एउटा भौतिक पूर्वाधार, मैले पछाडि गएर हेरेँ, तपाईँको घेराबेरा पनि छैन यहाँभित्रपट्टि, तपाईँका अरू बाहिरतिर पनि जग्गाहरू रहेछन्। तपाईँहरूलाई न्यूनतम जग्गा, न्यूनतम भौतिक पूर्वाधार, तपाईँको कक्षा कोठाहरू, शुभ सबै कुराहरू चाहिन्छ। दोस्रो पक्ष न्यूनतम जनशक्ति चाहिन्छ, टिचरहरू चाहिन्छ। र तेस्रो कुरा चाहिँ शिक्षण सिकाइको कुरा हो। यी विद्यार्थीहरूलाई सिकाउने कुरा के हो, पढाउने कुरा के हो, पढाउने तरिका के हो, कुन ढङ्गले पढाउने। यसमा हेडमास्टर र शिक्षक साथीहरूलाई मैले भन्नुपर्ने कुरा छ। हेडमास्टरले लिडरको काम गर्नु पर्यो, शैक्षिक र व्यवस्थापकीय नेतृत्वको रूपमा काम गर्नु पर्यो। शिक्षकहरूले बढीभन्दा बढी समय विद्यार्थीलाई दिनु पर्यो। यी हरेक विद्यार्थीमा प्रतिभा छ, यिनीहरू भोलि म जस्तै ठाउँमा पुग्छन्, प्रधानमन्त्री हुन्छन्, देश हाँक्ने हुन्छन्, राष्ट्रपति हुन्छन्। उनीहरूको त्यो प्रतिभालाई प्रस्फुटित गराइदिने काम तपाईँहरूको हो। टिचर टिचर जस्तो छ कि छैन? विगतमा नेपालको निरङ्कुशताको कारणले टिचरहरू राजनीतिमा आउनुभयो, विद्यार्थीहरू राजनीतिमा हामी आयौँ, प्राध्यापकहरू राजनीतिको क्षेत्रमा आउनुभयो। सबैको सामूहिक पहलबाट 72 सालमा हाम्रो संविधान जारी भयो। तीन तहका सरकार छन्। शिक्षा, स्वास्थ्य जस्ता कुरालाई मौलिक हकमा राखिएको छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यो प्रत्याभूत गर्ने राजनीतिक प्रणाली हामीले ल्याएका छौँ। यो हामी सबैले मेहनत गरेर ल्याएको हो। अब शिक्षकले हिजोकै ढङ्गले एकदम प्रतिपक्षीय ढङ्गले हेरेर यो समस्या हल हुँदैन। अहिले पनि शिक्षाको परिवर्तन गर्ने कि नगर्ने टिचरको हातमा छ। टिचर परिवर्तनको सम्भाग हो कि होइन, टिचर चेन्जिङ एजेन्टको रूपमा काम गर्छ कि गर्दैन, यही मेरो भर पर्छ। शिक्षा कस्तो छ भन्ने कुरा टिचर कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। शिक्षक सेवा आयोगको नियमावली हामीले परिवर्तन गर्यौँ। अब 50 नम्बर नल्याउने टिचरहरू टिचर हुन सक्दैनन् भनेर नियमावली यो बाटो खोलेको छ। अहिलेको ऐनले 40 नम्बर भनेको छ। हामी यो परिवर्तन गरेर हामी सङ्घीय संसदबाट कम्तीमा 50 नम्बर नल्याउने टिचर टिचर हुँदैन भनेर यो प्रक्रियामा लैजाँदैछौँ। हामी गुणात्मक टिचरहरू निर्माणको प्रक्रियामा छौँ। टिचर साथीहरू, तपाईँले आफ्नो बच्चा कहाँ पढाउनु भएको छ? तपाईँको बच्चा तपाईँको स्कुलमा पढाउनु छ कि पढाउनुहुन्न? तपाईँभन्दा तेज तपाईँको छोराछोरी बनाउन चाहनुहुन्छ। आफू जुन स्कुलमा पढाउनुहुन्छ तपाईँ त्यहाँ पढाउनुहुन्न, आफ्ना बच्चालाई अर्को कुनै ठाउँमा लगेर पढाउनुहुन्छ भने नैतिकताको दृष्टिकोणले, प्रोफेसनलिजमको दृष्टिकोणले ठिक कुरा भइराखेको छैन। अर्काका बच्चाहरूलाई पढाउने, आफू अरूतिर पठाउने हो, यो शिक्षामा भएको यो विरोधाभासलाई ठिक ढङ्गले यसलाई हामीले हल गर्न जरुरी छ। शिक्षामा अलिक धेरै राजनीतिकरण भएको छ साथीहरू। अब हिजोकै मोडलमा राजनीतिक भागबन्डा गरेर राजनीतिकरण गरेर हुँदैन। टिचरको परिचय म कुन पार्टीमा छु र म कुन ट्रेड युनियनमा छु र कहाँ छु भन्ने टिचरको परिचय होइन। टिचरको परिचय उसको स्कुलको रिजल्ट कस्तो छ, उसका विद्यार्थीहरू कस्ता छन्, उसले कस्तो पढाएको छ भन्ने कुरा टिचरको परिचय हुनुपर्छ। अहिले पछाडि परेका विद्यार्थीहरूलाई माथि उठाउने नयाँ सिद्धान्तहरू बनेका छन्। रिमेडियल थ्योरी अफ एजुकेसन भनेर भन्छ। तिनीहरूको आधारमा बच्चाहरूलाई माथि ल्याउनको लागि नयाँ प्रकारले तपाईँहरूले हेर्न जरुरी छ। एउटा नयाँ फिल्म आएको छ रानी मुखर्जीको, हिचकी भन्ने। हेर्नु।